यति बेला म चाहिँ चिउरीको बुट्टामा चढ्दैछु। चिउरी के हो, कस्तो हुन्छ भन्ने कुरो सायद धेरैलाई जिज्ञासा हुनसक्छ। जो जो तराईतिर हुनुहुन्छ उहाँहरूलाई अलिकति जिज्ञासा हुनसक्छ। म चिउरीको रुख फल कस्तो हुन्छ, यो फलबाट के के परिकार बन्छ भन्ने कुरो बिस्तारै देखाउनेछु। अहिले म चाहिँ चिउरीको रुखमा चढ्दैछु। यो हो चिउरीको फल। चिउरीको फल चाहिँ यस्तो हुन्छ, यी देख्न सक्नुहुन्छ। योबाट चाहिँ रस पनि खान मिल्छ र यसको बिजुला म देखाउँदैछु। बिजुलाबाट तेल उत्पादन हुन्छ। यो चाहिँ जुन क्यामेरामा मैले देखाएँ, यसको बिजुलाबाट सुकाइन्छ, सुकाएपछि यसलाई कुटिन्छ अनि कुटेपछि कोल भन्ने हुन्छ काठको पुरानो, सो कोलमा पेलेपछि तेल आउँछ। प्रायः जसो हाम्रो यो ग्रामीण भेगमा पुराना पुराना पहिला पहिला जुन बजारमा तेलहरू नआउँदाखेरि यसैबाट नै तेलहरू खाइने गरिन्थ्यो। रोटीदेखि लिएर भुटनहरू यसबाट नै खाने गरिन्थ्यो। पक्कै पनि देख्न सक्नुहुन्छ, यी पाकेको छ, पहेँलो हुन्छ। मैले खाएर पनि देखाउने छु तपाईँहरूमाझ। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने म छु आज चिउरीको बारेमा यसका केही विशेषताहरू, यो कस्तो ठाउँमा पाइन्छ, कस्तो हुन्छ भन्ने कुरो देखाउन गइरहेको छु। यसको प्रमुख विशेषता भनेको अब रुख चाहिँ ठुलो हुन्छ, फल चाहिँ यस्तो खालको हुन्छ, यी पहेँलो पाक्छ, यसको बिजुलाहरू हुन्छ, यसको रस पनि खान मिल्छ। सानामा हामीले यसको रसबाट भात पनि पकाएर खान्थ्यौँ, खिर भनेर। यो छ बिजुला, योबाट तेल उत्पादन हुन्छ। पहिला पहिला जुन बजारमा तेलहरू नपाउँदा हामी गाउँघरका मान्छेले यसैबाट नै तेल खाने गरिन्थ्यो र अहिले पनि ग्रामीण भेगमा कतिपय व्यक्तिहरूले यो तेल खानुहुन्छ। र खाने यसरी हो, रस खाने, त्यसपछि थुक्ने। यसको रस दुध जस्तो हुन्छ। यति बेला म चढेको चिउरीको रुखलाई फेदसम्म देखाउँछु। म टुप्पामा छु यति बेला, पक्कै पनि तल देख्न सक्नुहुन्छ फेद। म यति अग्लो रुखमा चढेको छु। सरस्वती ब्याकग्राउन्डका सिनहरू, चिउरीका दृश्यहरू जोडिरहेको छु। चिउरीका पातहरू लगभग लगभग झरिसकेका छन्, फलहरू छन् अझै बाँकी। ठ्याक्कै आजको दिन रहेको छ 2082 साल असार महिनाको 3 गते। यो असारको 3 गतेको समयमा पक्कै पनि मैले आजका केही दृश्यहरू जोडिरहेको छु। आजको विशेष भिडियो चाहिँ चिउरी सम्बन्धी रहेको छ। चिउरीको बारेमा, चिउरी कस्तो हुन्छ र चिउरीको उत्पादन के के हुन्छ, कसो हुन्छ भन्ने कुरो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। र हाम्रो ग्रामीण भेगका मान्छेहरूलाई सबै यसको बारेमा चिउरी भन्दा बित्तिकै सबै थाहा पाउनुहुन्छ। तर जो तराईमा हुनुहुन्छ, जो एकदम उच्च हिमाली भेगमा हुनुहुन्छ, यदि मसँग कोही आबद्ध हुनुहुन्छ, जोइन हुनुहुन्छ साथीहरू भने उहाँहरूको लागि चिउरी कसरी, चिउरीबाट तेल आउँछ भन्ने कुरो मैले सायद भनिसकेँ सरस्वती। र यदि मिल्न सक्ने भए म कोलको समेत पनि सिनहरू दिने थिएँ, तर कोल पाउन अहिलेको माहौलमा अलिकति बिरलै, अलि मुस्किलै पर्छ भन्नुपर्छ, किनकि लोप भइसके। सबै पुराना हाम्रा बाबुबाजेहरूले गरेका केही सिस्टमहरू बिस्तारै हराइसकेका छन्। मैले चिउरीकै सिनहरू जोडिरहेको छु, ब्याकग्राउन्डहरू। हामी सानोमा यो चिउरीमा गुना बादर भनेर खेल्थ्यौँ। सायद यसमा खेल्ने मान्छे सबैलाई थाहा होला। यो रुखमा हामी यसरी हाम फाल्थ्यौँ सानोमा, तर हामी त्यस्तै डराइँदैन थियो। अहिले चाहिँ अब धेरै समय भयो रुखमा चढ्न छोडेको, अलिकति डर लाग्छ नै। म रुखको हाँगामा बसेर बोलिरहेको छु यति बेला। ब्याकग्राउन्डमा मेरो पनि सिन लिन्छु। यति बेला रुखको हाँगामा यसरी टुसुक्क टुसुक्क बसेर यहाँ अनुरोध गर्दैछु मैले। चिउरी खाँदैछु, खान्छु पनि। म केही खाएका दृश्यहरू पनि म देखाउने छु तपाईँहरूमा। चिउरीको हाँगो मैले भाँचिसकेँ, भाँच्नु त नहुने हो, तर देखाउनको लागि भए पनि तपाईँहरूलाई भाँच्दैछु। यस्तो हुन्छ, म टिप्दै खाँदै गर्छु, कसरी खानुपर्छ भन्ने कुरो पनि हेर्नु होला। कराम कराम गुलियो हुन्छ।
यो त हो फलको बारेमा। फल गुलियो एकदम मिठो हुन्छ, तर वास्तवमा यसको फलभन्दा पनि यसको तेलको रूपमा हामी युज गर्थ्यौँ पहिला। फल सिजन हो, सिजनको फल मिठो नै हुन्छ, तर विशेष गरी यसलाई तेलको रूपमा युज गरिन्छ। तेल कसरी हुन्छ भन्ने कुरो मैले पहिला अगाडि नै भनिसकेको छु। फेरि पनि सुन्न चाहनुहुन्छ भने यसको बिजुलाभित्रको यो गेडा, जुन गेडा निकालेर सुकाइन्छ, धोइन्छ पहिला, त्यसपछि धोएपछि सुकाइन्छ, सुकाएपछि ढेकीमा कुटिन्छ, कुटेपछि फेरि सुपोले छिन्केर अथवा निफनेर मसिनो मसिनो बनाएर त्यसलाई एउटा आगो बाल्ने चुलोमा मुनितर्फ ताउलोमा चाहिँ पानी राख्ने र माथितर्फ एउटा बाँसबाट बनेको चुइयाबाट, त्यसलाई भनिन्छ पसाङ्गो, स्थानीय भाषामा पसङ्गा भनिन्छ। त्यो पसङ्गा माथिबाट चिउरीको यसको धुलो जुन छिन्केको राखिसकेपछि माथिबाट एउटा पातहरूले ढाकेर कुनै पनि हावा लिक नहुने गरी गोबर माटोले लिपेपछि त्यो बाफ, मुनिको पानीको बाफ जस्तै मोमो पाक्छ, सो मोमो पाके अनुसार यसलाई पकाइन्छ र पाकिसकेपछि यसको पाकेको थाहा हुन्छ, बाफहरू आउँछ। त्यसपछि पुनः कोलमा, जुन काठको कोलमा हालेर एक दुईजना मान्छेले घुमाइन्छ सर। र मैले त्यो सिन पनि जोड्ने थिएँ, तर अहिलेको माहौलमा नपाउने हुँदा म तपाईँहरूमा त्यो सिन जोड्न सकेन। यदि कारणवश यहाँबाट गइसकेपछि त्यस्ता कतै सिनहरू देखेँ, कोल मात्रै देखेँ भने पनि यसरी पेलिन्छ है भनेर म तपाईँहरूमा देखाउने छु। पक्कै पनि टाढाका मान्छेहरूलाई, अलिकति तराईका मान्छे र उच्च हिमाली भेगका मान्छेहरूलाई एकदमै रोचक हुनेछ, तसर्थ पनि तपाईँहरूमा म देखाउनेछु। र भिडियो चाहिँ अन्त्यसम्म हेर्न नभुल्नुहोला, एकदम रोचक छ, एउटा राम्रो कन्टेन्ट छ। यो कन्टेन्टलाई चाहिँ तपाईँहरूमा जे नदेखेकोलाई हेरौँ हेरौँ एउटा जिज्ञासा लाग्ने खालको भिडियो मैले आज लिएको छु। पक्कै पनि अन्त्यसम्म हेर्न चाहिँ नभुल्नुहोला। धन्यवाद। चिउरीको रुखमा हल्लाएको दृश्य पनि तपाईँहरूमा जोडेँ मैले। यति बेला हाम्रो कृष्ण दाईले हल्लाउँदै हुनुहुन्छ। खासै खस्दैन, अब सिद्धिने बेला भएको छ, त्यही भएर नखसेको होला सायद, जहाँसम्म लाग्छ। म हिँड्दैछु यो चिउरीको बिजुला टिप्ने जमात कहाँ म पुग्दैछु। म बिजुला पनि हेर्नेछु। कोर्को, यो टिप्ने भाँडोलाई कोर्को भनिन्छ। कोर्को खै दिदी देखाउनु त कोर्को। बिजुला रित्तै छ, यहाँ बिजुला देखाउँदै हुनुहुन्छ। यदि तराईका मान्छे, हिमालका मान्छे कोही हुनुहुन्छ भने उहाँहरूले देख्नु भएको छैन, उहाँहरूको लागि मैले बिजुला खोलेरै देखाउन लाग्छु।
ल देखाइदियो।
बिजुला यस्तो हुन्छ है, हेर्नु होला, योलाई बिजुला भन्छ।
यो च्याउ च्याउ पनि टिपेसक्नु।
यो चाहिँ कोर्को, च्याउ पनि हाल्नु भएको छ। सम्भवतः यो सिस्टम पनि बिस्तारै हाम्रो लोप हुनेछ, अब पहिलाभन्दा धेरै कम भएको छ। दर्शकबिन, म यति बेला कोल भएको ठाउँनिर पनि म आइपुगेँ। यति बेला म ठ्याक्कै मेरो लोकेसन भन्नुपर्दा प्युठान नगरपालिका 6 को देउरालीमा छु। म ढुङ्गेठाँटीदेखि चिउरीका दृश्यहरू जोड्दै देउरालीसम्म आइपुगेँ। मैले कोल देखाएको छु यति बेला। कोल अलिकति बेवारिसी अवस्थामा छ, यसलाई मर्मत सम्भारदेखि लिएर यसको संरक्षण खासै गरिएको जस्तो छैन, झारहरू उम्रिएको छ। चिउरी यति बेला टिपिन्छ भने पेल्ने सिजन चाहिँ असोज कार्तिकमा हो। अहिले तत्काल पेलाइ हुँदैन यसको, किनकि तेल आउँदैन, अलिक सुक्नुपर्छ एकदमै। कोल चाहिँ यस्तो हुन्छ, यो माथिको चाहिँ बियो भन्छ यसलाई, यो ठुलो कोल भइहाल्यो यो, यसलाई चाहिँ घापे भन्छ। त्यसै गरी यो यतातिर भएकोलाई टोपी भनिन्छ। यहाँनिर चाहिँ एउटा ढुङ्गा राखिन्छ किनकि वेट बढाउनलाई। त्यसपछि दुईजना एकजना, अब यसको लोड कति छ त्यो अनुसार पेलाइ हुन्छ यसको। यति बेला मेरो पनि केही सिन जोड्छु। मैले जुन चिउरीका सरस्वती चरणबद्ध रूपमा चिजहरू देखाएको थिएँ र कोलसम्म मैले देखाउन सकेँ। पेलेको दृश्य चाहिँ अलिकति पछि हुने हुँदा पेलेको जो सिस्टम, पेल्ने सिस्टम चाहिँ मैले बताइसकेको छु। पेल्ने सिस्टम पछि मात्रै देखाउने छु, अर्थात् भेटियो भने, भएन भने म यो भिडियोलाई नै पोस्ट गर्नेछु बनाएपछि। यही हो ब्याकग्राउन्डका दृश्यहरू, कोलमा युज हुने सामानहरू यति नै हो र अरू बाँकी पकाउनेहरू ताउलो पानी यताउति भन्ने कुरो पछि भइहाल्छ। अहिलेको लागि सरस्वती यही नै हो कोल भनेको। यसको मुनिबाट चाहिँ तेल आउँछ, तेल आउने एरियालाई म जोड्छु। एकदमै फोहोर छ भनौँ, अब झार उम्रेको छ। योबाट नै तेल आउने हो। जस्तै यहाँ माथि हालिन्छ, हालिसकेपछि यसलाई घुमाइन्छ यो उताको जोडेर, अनि तेल यहाँ तल मुनिबाट झर्छ। यहाँबाट मुनि भाँडो, यहाँ चाहिँ भाँडो राखिन्छ। पक्कै पनि धेरैलाई थाहा छ। जुन ग्रामीण भेगका, जुन हाम्रो आसपासमा रहनुभएका पक्कै पनि थाहा छ र जो जो टाढा हुनुहुन्छ उहाँहरूलाई एकदमै रोचक हुनसक्छ। भिडियो चाहिँ अन्त्यसम्म हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। मैले तपाईँहरूलाई देखाउनलाई धेरै मिहिनेत गर्दै भिडियो चाहिँ प्रस्तुत गरेको छु। पक्कै पनि पोलसम्म आइसकेको छु। भिडियो कस्तो लाग्यो त अन्त्यसम्म हेरेर पक्कै पनि टिका टिप्पणी प्लस कमेन्ट गर्न भने नभुल्नुहोला। र यस्तै यस्तै नयाँ नयाँ सिनहरू फेरि पनि लिनेछु र आजको बसाइमा भने चिउरी विशेषका सिनहरू जोड्दै तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हस् त, नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।